आहाना खड्काको मनै रुवाउने जीवन कथा। दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्नेछौँ आहाना खड्काको बारेमा। आहानाको पारिवारिक कुरालाई आजको भिडियोमा समेट्नेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आहाना खड्का विनोद खड्का र अनिता खड्काकी प्यारे छोरी हुन्। अहिले कान्छी सिरियलमा सागर र कान्छीकी छोरीको भूमिकामा अभिनय गरिरहेकी छिन्। उनको अभिनयले धेरैको मन जित्न सफल भएको छ। उनलाई यो अवस्थामा पुग्ने यात्रा भने त्यति सजिलो भने थिएन, निकै कठिन यात्रा थियो। धेरै सङ्घर्ष गरेकी थिइन्। आहाना खड्काको जन्म गुल्मी जिल्लामा 2074 साल भदौ 1 गते बुवा विनोद खड्का र आमा अनिता खड्काको पहिलो सन्तानको रूपमा जन्म भयो। आहानाको जन्मले परिवारमा निकै खुसियाली छायो। त्यो खुसी भने धेरै समयसम्म भने टिक्न सकेन। आहानाको आमा अनिता खड्काको पहिलादेखि नै अलिकति टाउको दुख्ने समस्या थियो। आहानाको जन्म पश्चात त्यो समस्या झन बढ्दै गयो। आहाना लगभग 1.5 वर्ष जतिकी थिइन्। आहानाको आमालाई टाउको दुखेर सहनै नसक्ने अवस्थामा हुन्थिन्। चेकअप गराउन हस्पिटल जाँदा हस्पिटल रिपोर्टले माइग्रेसन भएको समस्या देखायो र 3 महिना औषधि सेवन गर्नुपर्ने भयो। 3 महिना औषधिको सेवन गर्दा आहानाको आमालाई सन्चो पनि भयो। औषधि छोडेको 15 दिनपछि फेरि ठुलो झट्का पर्यो। आहानाको परिवारलाई एकाएक हस्पिटल भर्ना गर्नु पर्यो। जब आहानाको आमालाई एम्बुलेन्समा राखेर हस्पिटल पुर्याएका थिए तब सबैले आशा मारिसकेका थिए, अब त बाँच्दैन होला भनेर। यो कुरा थियो 2070 सालतिरको। जब उहाँलाई हस्पिटल पुर्याइयो, उहाँको सिटी स्क्यान र एमआरआई गरियो। त्यो रिपोर्ट अनुसार उहाँलाई ब्रेन हेमरेज भएको देखायो। यसको उपचारको अन्तिम विकल्प नै अपरेसन थियो। परिवारको सहमतिसँगै आहानाको आमा अनिताको अपरेसन पनि गरियो। अपरेसन त सकियो, तर त्यो अपरेसन भने सक्सेस हुन सकेन। अपरेसन गरिसकेपछि न त हिँड्न सक्नुभयो, न त खाना खान सक्नुभयो, न त बोल्न नै सक्नुभयो। जिउँदो लास जस्तै बित्यो त्यसपछिका दिनहरू। आहाना झन्डै 2-2.5 वर्ष जतिकी थिइन्। त्यति बेला महिना अनि वर्षहरू बित्दै गए, तर अनिता खड्का हस्पिटल गए। बेडमा मर्न न बाँच्नुको जिन्दगीलाई लिएर महिनौ अनि वर्षौंपछि स्वास्थ्यमा केही सुधार आउन थाल्यो। परिवारलाई पनि आशा पलायो बाँच्छ कि भनेर। आज ठिक होला भोलि ठिक होला भन्दा भन्दै हस्पिटलकै शय्यामा 3 वर्ष बिताइन् अनिताले। स्वास्थ्यमा सुधार त आयो, तर पनि अरूकै सहारामा बाँच्नुपर्ने, न उड्न सकिने, न हिँड्न सकिने, न त बोल्न नै सकिने। बोल्न पनि प्रयास नगरेको होइन अनिताले, तर उहाँको भोइस भने बाहिर आउनै सक्दैन। तर स्पष्ट रूपमा बोल्न भने अझै केही समय लाग्ने जस्तो देखिन्छ। पछिल्लो समयमा उहाँलाई हस्पिटलबाट डिस्चार्ज गरिएको छ। अब घरमै राख्नु, 6 महिनापछि फेरि हस्पिटल ल्याउनु होला भन्दै डाक्टरकै सल्लाह अनुसार उहाँलाई घरमै राखिएको छ। कति समय लाग्ला त उहाँलाई सन्चो हुन, फेरि पुरानो अवस्थामा फर्किन, यो कुराको चासो पक्कै हामीलाई पनि छ होला। न त डाक्टरले पनि भन्न सकेका छन्, न त अनुमानकै भरमा भन्न सकिन्छ। जे होस्, सबैको माया आशीर्वाद रहिरहने हो भने एक दिन उहाँलाई पक्कै पनि सन्चो हुनेछ। हाम्रो तर्फबाट पनि शीघ्र स्वास्थ्य लाभको कामना। अब केही कुरा आहानाको पनि जोडिहालौँ। आहानाको अभिनय पक्कै हामीले देख्दै आइरहेका छौँ। रियलमा भने आहाना त्योभन्दा पनि अब्बल छिन्। आमाको स्याहार सुसारमा निकै ध्यान दिने गर्छिन्, आमालाई समेत सम्झाउने गर्छिन्। त्यो सबै देख्दा हामीलाई लाग्छ होला कसरी यति सानो मान्छेले यति केयर गरेको होला भनेर। आहानाको दुःख त एकातिर छँदैछ, तर पनि आहाना लाखौं करोडौं दर्शकहरूलाई हँसाइरहेकी छिन्, रुवाइरहेकी छिन्। कान्छी सिरियल मार्फत आहानालाई अझै पनि सफलता मिल्दै जाओस्, हाम्रो पनि शुभकामना। आहानाले यति सानो उमेरमा यति ठुलो जिम्मेवारी बोकेकी छिन्। आहाना जब चर्चामा आइन्, आहानाकी आमा अनिता खड्का लामो समयदेखि अस्पतालको बेडमा सटपटाइरहेकी थिइन्। अनिता लामो समयदेखि नै बिरामी थिइन्। अनिताको उपचार गर्न कैयौँ पटक अस्पताल लगियो। अलिकति ठिक हुने अनि भइहाल्ने हुन्थ्यो। आफ्नो आमाको हेरचाहमा निकै ध्यान दिन्छन् आहाना। आफ्नो आमाको कुरा बुझ्ने, आमालाई निकै माया गर्ने, राम्रोसँग स्याहार सुसार गर्ने गर्छिन्। स्कुल जाने सिरियलमा पनि उत्तिकै समय दिने अनि आफ्नो आमाको पनि निकै ख्याल गर्ने गर्छिन्। यति ज्ञानी नानी हुन् आहाना खड्का। सबैको यस्तै राम्री छोरी भइदिए कति राम्रै हुन्थ्यो होला। अनिताको क्रमिक रूपमा स्वास्थ्यमा सुधार आइरहेको छ। फेरि पनि बोल्नुहुन्छ कि आज ठिक होला भोलि ठिक होला भन्दा भन्दै कैयौँ वर्षहरू यत्तिकै सकियो।
धेरैले उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गर्नुभएको छ। करिब 4-5 वर्ष अघिदेखि नै अनिता बिरामी थिइन्। उहाँको उपचारको लागि कैयौँ साथीहरूले उपचारको लागि रकमहरू जुटाउनु भएको थियो। त्यसपछि अनिताको स्वास्थ्यमा केही सुधार आएको थियो। केही महिना अगाडि विनोदले दोस्रो विवाह गरेका थिए। विनोदले अनिताको माइतीको सहमतिमा अर्को विवाह गरेका हुन्। अनिताकै भलाइका लागि विनोदले अर्को विवाह गरेका हुन्। विनोदकी नयाँ श्रीमतीले अनिताको स्याहार सुसार गर्ने गर्छिन्। विवाह रहरले गरेको होइन, बाध्यताले गरेको हो। भोग्नेलाई थाहा हुन्छ पीडा के हो भनेर। अनिताकै सहजका लागि यो दोस्रो विवाह भएको हो। विनोदले विवाह गर्यो, अब सौता भित्रायो, अब अनितालाई माया गर्दैन भनेर नसोच्नुहोला। हिजो गरेको जस्तै माया आउने भोलिका दिनहरूमा गर्नेछौँ। अनितालाई परिवारको मायाको कमी कोही कसैबाट कमी हुन दिने छैनौँ भन्दै विनोदले फेसबुकमा पोस्ट गर्नुभएको थियो। सोही अनुसार आफ्नो पुरानो श्रीमती अनितालाई पनि उत्तिकै माया दिइरहेका छन्। आहानाको बुबाले अर्को आमा भित्र्याएपछि आहानाले यस्तो भनेकी छिन्।
नमस्ते सबैजनालाई, म हजुरहरूकी प्यारी आहाना खड्का। एउटा भिडियो के हजुरहरूले देख्नुभयो त के के भन्न थाल्नुभयो। अब हेर्नुहोस्, मेरो मम्मालाई त्यस्तो छ, मेरो बाबाको काम परिरहन्छ, म सानो छु, म यो स्कुलमा जानुपर्छ अनि पढ्नुपर्छ, होमवर्कहरू गर्नुपर्छ। हजुरबुवा हजुरआमा बुढो भइसक्नुभयो अनि मम्मालाई हेर्नलाई ठुलो मैया पनि यता एकछिन अफिसले गर्दा, अनि मम्मालाई हेर्ने मान्छे नभएर हामीले बिहे गरिदिँदैमा बाबाको। हजुरहरूले किन भन्नुहुन्छ बिचरा अनिताले के बित्यो होला। ल मैले माने, मम्माको मायाले हो हजुरले भन्नुभएको। हामीले सोचेर सोधेर मात्रै जे काम गर्छौँ के, यसैले यसरी। अनि गाली पनि नगरिदिनु होला मेरो बाबालाई। ह्याप्पी म्यारिज लाइफहरू भनिदिनु, तर त्यस्तो गाली चाहिँ नगरिदिनु है।
दर्शकवृन्द, यही नै थियो आहानाको पारिवारिक दुःखको कथा। आजको भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू दिन नभुल्नुहोला। हवस् त, नमस्ते, अर्को भिडियोमा फेरि भेटौँला।